साँच्चै नै अहिले देख्दाखेरि हेर्दै जाँदाखेरि हाम्रो बिचमा जति चेलीहरू बढ्दै आएका छन् ती चेलीहरू अर्काको जातिको केटाप्रति आसक्त भएको देख्न पाइन्छ। त्यो एउटै कारण भन्छु म, हाम्रो संस्कृतिप्रति हामीले माया छोडेको जस्तो लाग्छ मलाई। र हाम्रो कला संस्कृति, हाम्रो जातिको यस्तो एउटा साहित्यको यस्तो एउटा झगडा भएको जाति हो। हाम्रो धेरै कल्चरहरू, धेरै संस्कृतिहरू छ र त्यो पछाडि गएर उनीहरूले पछुताउँछन्, तर अहिले जोसमा गएर आफूलाई गुमाइरहेको देख्न पाइन्छ। त्यसको लागि हामी अभिभावकहरूलाई सजाग हुन चाहिँ हामी आह्वान गर्दछौँ। त्यो त एकदमै ठुलो विडम्बना हो हाम्रो जातिको लागि। अहिले हेर्नुहोस्, हाम्रो जातिमा छोरा मान्छेहरूले केटी खोज्न जाँदा केटी पाइएका छैनन्, तर देख्न पाइन्छ चाहिँ अरू जातका केटाहरूसँग हाम्रा छोरीहरू बेसी नै बिहे भएर गइरहेका छन्। त्यो हामीहरूले कन्भिन्स गराउनु हुँदैन, जसरी हुन्छ आफ्नो छोरीहरूलाई काउन्सिलिङ गरेर ल्याउनु चाहिँ हाम्रो कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई। हाम्रा छोरी चेलीहरूले जस्तै अरूको जातसँग बिहे भयो भने, अरू जातसँग बिहे भयो भने हाम्रो कल्चरहरू मिस गरिरहेका हुन्छन्। म देख्छु कतिपय घरहरूमा हाम्रो कल्चरलाई लिएर उनीहरूले धेरै धेरै घृणा गरेका हुन्छन्, हिंसा गरेका हुन्छन्। जस्तै हामी हाम्रो जातमा कति रमाइरहेका हुन्छौँ, हाम्रो कस्तो एउटा धनी हाम्रो संस्कृति छ, त्यसलाई उनीहरूले पालन गर्न नपाउँदाखेरि धेरै दुखी मन पारेका हुन्छन्। र हामी पहिले नै खिन्न मन हुनुभन्दा अगाडि नै हामी उनीहरूलाई काउन्सिलिङ गरेर ल्याउनु चाहिँ हाम्रो जरुरी छ। र हामीहरूले जति सक्छौँ हाम्रा छोराछोरीहरूलाई आफ्नो संस्कृति, आफ्नो कला कृष्टिको विषयमा चाहिँ उनीहरूलाई धेरै नै ज्ञान दिनुपर्छ र उनीहरूप्रति त्यो कला कृष्टि, संस्कृति, साहित्यप्रति उनीहरूलाई धेरै माया गर्न हामी सिकाउनु पर्नेछ। जस्तो तिजमा धेरै नै हाम्रो अब कति हामी महिलाहरूमा कति धेरै रङ्गी बिरङ्गी लुगा लगाएर, गरगहना लगाएर हामी जसरी सजिएर गएका हुन्छौँ, मर्काई कम्मर मर्काई मर्काई नाचेका हुन्छौँ होइन, त्यो देखेर उनीहरूलाई चाहिँ धेरै नै मिस लाग्छ। अनि दसैँ तिहारमा जस्तो एउटा हाम्रो तिहारमा भातृ दिदी भाइ मिलेर हाम्रो जुन एउटा संस्कृति छ, परम्परा छ, अरू जात कुनै जातमा पनि त्यस्तो छैन। दसैँमा हाम्रो टिका थाप्ने जुन एउटा परम्परा छ त्यो कुनै जातमा पनि छ जस्तो मलाई लाग्दैन। सम्पूर्ण छोरी चेलीहरूलाई म यही भन्न चाहन्छु जे आफ्नो जातको कला संस्कृतिलाई कहिल्यै नभुलौँ, आफ्नो जातको कला संस्कृतिलाई सधैँ बचाएर जगडा गरेर राखौँ, यही भन्न आह्वान गर्छु र हाम्रो जातिलाई सधैँ समृद्ध पारेर राखौँ।